नमस्कार, रे टेलिभिजन हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकमा हार्दिक स्वागत छ कार्यक्रम लोकमञ्चमा। लोकमञ्च तपाईँ हेर्दै आइरहनु भएको छ गीत सङ्गीतसँग सम्बन्धित जानकारी, कुराकानी, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गुन्जने लोकलयमा आधारित गीत सङ्गीतको चर्चा परिचर्चा, लोकभाका, लोकनृत्य, लोकबाजा, लोक संस्कृतिको सम्बन्धमा, लोक साहित्यसँग सम्बन्धित चर्चा परिचर्चा, विभिन्न अभियानकर्ता, विभिन्न संरक्षण यो गीत सङ्गीतको क्षेत्रमा केही गरौँ भनेर योगदान पुर्याउनु भएका सर्जक, गायक, गायिका जो भिडियोसँग सम्बन्धित, अडियोसँग सम्बन्धित कलाकारसँगको कुराकानी हामी प्रस्तुत गर्ने गरेका छौँ। कुराकानी गर्ने क्रममा हामीसँग आज एकजना अतिथि हुनुहुन्छ जसको सिर्जनामा पनि स्वरमा पनि केही गीतहरू, विशेषतः केही देउडा लयका भाकाहरू, त्यस्ता गीतहरू चाहिँ सार्वजनिक गर्नुभएको छ। हुन त उहाँको सुरुवातमा आएको गीत 2070मा र त्यसपछि अलिक कम कम गीतहरू यताकताहरू चाहिँ सार्वजनिक हुँदै गए। अहिले पछिल्लो क्रममा पनि केही तयारीहरू पनि गर्दै हुनुहुन्छ। चाडपर्व विशेषका र केही लोकलयमा हाम्रो त्यो एउटा संस्कृतिसँग सम्बन्धित रहेका केही गीतहरू पनि सार्वजनिक भएका छन्। हामी उहाँसँग कुराकानी गर्छौँ। आज हामीसँग रहनुहुने कलाकार अतिथि गायक हुनुहुन्छ बलदेव तयाल। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ बलदेवज्यू।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
के छ अहिले पछिल्लो नयाँ कामहरू कस्तो भइरहेछ?
अहिले कामहरू म अब गीत सङ्गीततिरै लागिरहेको छु। अब विशेष गरी म विदेशतिरको बसाइ बढी भएको कारणले यदाकदा छुटफिटमा चाहिँ गीतहरू निकाल्ने गर्थेँ। अहिले चाहिँ अब विदेशको यात्रा मेरो समापन गरेर घरमा आएको छु र अब निरन्तर यसमा लागिरहेको छु गीतहरू निकाल्ने।
अब गीत सङ्गीत नै गर्छु भन्ने सोच छ
हजुर हजुर, गीत सङ्गीततिरै लागिरहेको छु अहिले।
है? अरू अरू पेसा व्यवसायहरू पनि केही सोच्ने छ कि?
अरू अहिले तत्कालीन त केही गरिरहेको छैन, तर भविष्यमा व्यवसाय पनि गर्नुपर्छ भन्ने लागिरहेछ।
त्यो पनि सोच छ।
हजुर।
ठिक छ। तपाईँको जन्म चाहिँ
जन्म मेरो बैतडी मेलौली नगरपालिका 1 देही नोर्खा भन्ने ठाउँ भएको हो। 2037 साल फागुन 11 गते।
भनेपछि बाल्य अवस्था बैतडीमै बित्यो।
हजुर, बाल्य अवस्था आफ्नै गाउँमा।
कस्तो भयो आफ्नो गाउँठाउँको यसो बालापनका कुराहरू सम्झ्यौँ न।
बालकपनको कुरा गर्दाखेरि अब धेरै अब एकदमै दुखित पनि होइन, जे होस् अब दयनीय अवस्था नै भनौँ न, त्यस्तो अब धेरै राम्रो त्यस्तो पनि अवस्था थिएन, जे होस् ठिक।
सदरमुकामबाट कतिको टाढा थियो?
सदरमुकामबाट हाम्रो लगभग अहिले त गाडीको बाटो छ, जे होस् 3 घन्टा जति लाग्छ हाम्रो गाउँ होइन गाडीमा।
हिँडेर? गाडीमै त्यो
पहिला पहिला त हिँडेर धेरै समय लाग्थ्यो, अहिले चाहिँ लगभग सदरमुकाम ठ्याक्कै सदरमुकामबाट 3 घन्टा जति
पहिला अब घुमफिरको लागि, सदरमुकामको लागि अथवा केही काम विशेष पऱ्यो भने हिँडेरै जानुपर्ने है?
हिँडेर जानु पर्थ्यो।
तपाईँ नै जानुभयो।
हजुर, म पनि गएँ। जस्तो नागरिकताहरू बनाउने जे होस् जे पनि काम गर्दाखेरि सदरमुकाममा जानै पर्थ्यो, हिँडेर जानु पर्थ्यो।
अब अहिले परिस्थिति अब बेग्लै छ, सहज छ अहिले आवत जावतको लागि।
अहिले त एकदम विकास पनि भइसक्यो, हाम्रै घरमै गाडी पुगिसक्यो, सहज छ, वातावरण एकदम राम्रो छ, जे होस्।
अब त्यहाँ हुँदाखेरि चाहिँ के कस्तो कामहरू अथवा कसरी चाहिँ जीवन बिताउनु भयो तपाईँले बाल्य अवस्थामा?
अब पढ्दाखेरि अब बुवाहरू गर्नुहुन्थ्यो कामहरू, त्यही खेती किसानीहरू, अनि बुवाले चाहिँ कार्पेन्ट्री काम गर्नुहुन्थ्यो। मैले चाहिँ खासमा इन्डियातिर गएँ, इन्डिया बसेँ। इन्डियामा बस्दाखेरि मैले यो एम्ब्रोइडरीको काम गर्थेँ, त्यो सिकेँ। अनि त्यसपछि म फेरि इन्डियामा 4-5 वर्ष त्यहाँ काम गरिसकेपछि फेरि काठमाडौँमा आएँ। काठमाडौँमा फेरि त्यही काम गरेँ। यसो ठमेलतिरहरू पनि टुरिस्टहरू आउने एरिया, काम धेरै मिल्ने ठाउँ, त्यो एम्ब्रोइडरीको काम धेरै पाइने भएकोले मैले धेरै वर्ष यता पनि काम गरेँ।
गाउँमै बस्छु केही गर्छु भने त्यो बेला केही भएन त्यस्तो सोच।
त्यति बेलाको लहर कस्तो थियो भने अब जो पनि अब अलिकति एज अलि पाको भइसकेपछि अब विदेशतिर जाने, इन्डियातिर जाने सबै लहर त्यस्तै चलिरहेको थियो। तिनीहरू केटाहरूसितै म पनि उतै बिचैमा पढाइ गएँ।
इन्डिया जाने, कमाउने, त्यसपछि भएका केही ऋणदेखि आफूलाई चाहिने चिजबिजहरू किन्ने, त्यसरी कमाउने सोचमा चाहिँ इन्डिया जाने त्यस्तो थियो है युवाहरूमा।
हजुर, हो, युवाहरू त्यस्तो थियो त्यति बेला।
तपाईँ पनि जानुभयो।
म पनि गएँ।
तपाईँको चाहिँ के सोचका साथमा जानुभयो? त्यही कमाउने नै सोच?
म पनि त्यही हो, अब आर्थिक अवस्था पनि कमजोर, अब दयनीय पनि अवस्था, अनि त्यस्तै तरिकाले अब परदेश जानुपर्छ, घरमा बसेर केही हुँदैन, आमा बुवाको सहारा पनि बन्नुपर्छ, घरको जेठो पाठो मान्छे पनि मैले नै मेरो काँधमा जिम्मेवारी आइपुग्यो, अब जानुपर्छ कमाएर मभन्दा तलका भाइ बहिनीहरूलाई पनि केही पढाउनुपर्छ लेखाउनुपर्छ भन्ने हिसाबले म पनि सानैदेखि
आफूले चाहिँ अध्ययनको
अध्ययन मेरो खासै त्यही बन्न सकेन, जे होस् एसएलसीमै म बिचमै छोडेर गएँ।
घर परिवारले पनि ल हुन्छ जाने भए इन्डिया जानु भन्नुभयो।
घर परिवारले त त्यस्तो जा भनेर त भनेन, म भागेर हिँडेको सर।
ए भागेर पो जानुभयो।
आमा बुवालाई थाहा नगरिकन मभन्दा पहिला अब साथीहरू त्यहाँ गएर 1-2 वर्ष काम गरिसकेर आएका थिए। अब तिनीहरूको अब त्यहाँबाट राम्रो राम्रो लुगाहरू ल्याउने, अब पैसा पनि हातमा हुन्थ्यो उनीहरूको, त्यहाँबाट कमाएर ल्याइसकेपछि कुरा पनि सुनाउनु भयो, रमाइलो हुन्छ।
अझ कुरा पनि सुनाउनु भयो होला, घुम्ने खाने बस्ने होइन
हजुर, मलाई के लाग्यो भने ओहो रमाइलो हुँदो रहेछ, लुगा पनि राम्रो राम्रो लगाएर आएका छन् अनि पैसाहरू पनि रहेछ, त्यो उतै जानुपर्ने रहेछ भन्ने म पनि लागेर साथीहरूले ल हिँड्न भनेपछि म पनि ल लैमा लागेर गएँ।
जानुभयो। गाउँमा अब दुःख कतिको भयो?
दुःख त मलाई चाहिँ खासै त्यस्तो दुःख भएन, दुःख जे होस् आमा बुवालाई भयो, मलाई चाहिँ त्यस्तो भएन। म फेरि सानैदेखि गएर आफ्नै खुट्टामा उभिएर आफै काम गर्न थालेँ, यताउता गर्दाखेरि त्यस्तो भएन।
आमा बुवाले चाहिँ दुःख गरेर तपाईँहरूलाई हुर्काउनु भयो, बढाउनु भयो होइन?
हजुर, हुर्काउनु भयो, पढाउनु भयो। हजुर,
भनेपछि लै लैमा साथीहरूसँग जानुभयो, घरमा त चिन्ता मान्नुभयो होला नि,
चिन्ता एकदम मान्नुभयो। पछि अब रुनुभयो, आमा बुवा रुनुभयो, कता गयो के गयो भन्ने भयो। पछि फेरि अब त्यति बेला त अहिले त मोबाइलहरूको पनि छ, त्यति बेला मोबाइलमा फोन सम्पर्क पनि नहुने, केही नहुने। अब एउटा चिठी पठायो भने अब कोही मान्छे गयो भने उसलाई उसको हातमा दिने, ल यो पुगाइदिनु भन्ने, त्यो चिठी अब 2-3 दिनपछि पुग्ने, त्यहाँका समाचारहरू यताउति त्यसरी आदान प्रदान हुन्थ्यो। हुलाकी सिस्टम थियो नि त त्यति बेला, हुलाकमा पनि महिनौ दिनसम्म चिठी पुगिन्थ्यो। पछि फेरि 1-2 महिनापछि अब मान्छेहरू त्यहाँबाट घरमा आए, ए तपाईँको छोरा उता पुगिसक्यो भन्ने समाचार खबर पाउनुभयो अनि ढुक्क हुनुभयो।
खबर पाउनुभयो। कति समयपछि इन्डियाबाट यता घर आउनुभयो?
लगभग म 1 वर्षपछि।
एक वर्ष।
हजुर
भनेपछि एक वर्षमा जे होस् कमाउने त्यसपछि रमाउने बानी पर्यो।
हजुर, म 1 वर्षमा आएँ। 1 वर्षमा मैले फर्स्ट कमाएको तलब मैले पहिला पठाइसकेका थिएँ मान्छेको हातहरूबाट घरमा।
ए
त्यति बेला सुरुको तलब मैले मेरो कमाएको जीवनको पहिलो कमाइ मैले पठाउँदाखेरि 700 रुपियाँ थियो आइसी। त्यो 700 रुपियाँ आइसी घरमा पठाउँदाखेरि अब ल छोराको पहिलो कमाइ आयो भनेर आमा बुवा बज्यै पनि हुनुहुन्थ्यो, सबैजना खुसी भए। त्यति बेलाको 700 रुपियाँ राम्रै हुन्थ्यो। अनि त्यसपछि अब ल पहिलो, हजुर पहिलो कमाइ हो, पहिलो कमाइ अब यताउति हामीले खानुभन्दा पनि अब हामी देवी देवताहरू पनि आस्था विश्वास राख्ने भएको कारणले इष्टकुल देवताहरूको पूजापाठ गरौँ, ल अझै उहाँको जीवनमा प्रगति होस्, फलोस् फुलोस् भन्ने हिसाबले यसो बोकाहरू काटेर यसो पूजापाठ गरेर त्यो पहिलो कमाइले त्यस्तो आशीर्वाद स्वरूप त्यस्तो गरेको थियो।
पछि आउनुभयो एक वर्षपछि, त्यस्तो भयो।
हजुर, त्यसपछि क्रमशः फेरि म कमाउँदै गएँ, घरका समस्याहरू समाधान हुँदै गए।
ए
क्रमशः फेरि म काठमाडौँ।
अनि काठमाडौँ पछि आउनुभयो होइन?
हजुर हजुर,
काठमाडौँ अब उता किन छोड्नुभयो त? अब काठमाडौँ नै रोज्नुभयो।
उता किन छोड्यो भन्दाखेरि अब बढी हाम्रो उतातिरको मान्छेहरू इन्डियातिरै बढी जाने, काठमाडौँ कसैले पनि नदेखेको। हाम्रा एकजना दाइ हुनुहुन्थ्यो, उहाँ आउनुभयो, हरिदयाल भन्ने, सुरुमा आउनुभएको थियो। अनि उहाँ आइसकेपछि मलाई पनि इच्छा लाग्यो र पछि म अनि उहाँ जाँदाखेरि यहाँको वातावरण पनि राम्रो, कमाइ पनि अझ उहाँको भन्दा यता राम्रो भएको कारणले पनि अब म पनि जान्छु भनेर फेरि म त्यहाँबाट आएँ। अनि काठमाडौँमा पछि बस्दै गयौँ, यहीँ काम गर्न थालेँ।
काठमाडौँमा सुरुवातमा जे होस् पहिले अब इन्डिया जानुभएको थियो, यताउति के कसरी बस्ने भन्ने कुरा सबै थाहा थियो, सजिलै भयो होला
हजुर हजुर, सजिलै भयो, त्यस्तो अप्ठ्यारो केही भएन। अनि काठमाडौँ आइसकेपछि यहाँ पनि 4-5 वर्ष गरेँ मैले काम।
4-5 वर्ष गर्नु। गीत सङ्गीतको चाहिँ रुचि उता बैतडीमा हुँदाखेरि होइन, घरतिर हुँदाखेरि के कसरी बढ्यो तपाईँको?
हजुर, रुचि त मेरो सानैदेखि नै थियो, गीतहरू आफै पनि गुनगुनाइराख्ने, अब सुनाउँदाखेरि पनि राम्रो छ भन्थे सबै साथीभाइहरू, अनि त्यसरी पनि मलाई प्रोत्साहन मिल्थ्यो। अनि पछि फेरि अब यो सङ्गीत सिक्नुपर्छ भन्ने चाहना त मेरो सानैदेखि थियो, तर अब जिम्मेवारी पनि काँधमा थियो। अनि त्यसपछि आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा पनि मैले सिक्नु भनेर गएर यो त्यति बेला बागबजारतिरै हो के अरे हजुर काठमाडौँ आएपछि बागबजारतिर गएर यो गायनमा सिक्ने मेरो इच्छा छ भनेर त्यहाँ जाँदाखेरि ल ठिक छ आउनु, रियाज गर्नुपर्छ, एक दिन क्लास हुन्छ अनि 2-3 दिन घरमै रियाज गर्नुपर्छ र फी चाहिँ यति यति लाग्छ भनेपछि अब त्यो सुनेर मैले त्यस्तो अब आर्थिक अवस्था कमजोर भएको कारणले त्यसलाई मैले सुरुवात गर्न सकिनँ, त्यत्तिकै छोडिदिएँ।
काठमाडौँ आएपछि
चाहना त मेरो त्यत्तिकै थियो तर सिक्न सकिनँ मैले।
छोडिदिनु भयो
फेरि आफै सिक्दै आफै गुनगुनाउने गीतहरू, अरूका अग्रज कलाकारहरूका गीतहरू सुन्ने, उनीहरूका गीत गुनगुनाउने गर्दै गर्दै यसरी गर्दा गर्दै पछि पछि धेरै पछि फेरि जब म काठमाडौँ बस्दा बस्दै मैले काम पनि गर्ने अनि कोरियन भाषा पनि पढ्न थालेँ।
काठमाडौँ बस्दा।
हजुर, अब बिहान 8 बजीदेखि बेलुका 8 बजीसम्म काम गर्ने, अनि यो समय चाहिँ कसरी मैले छुट्याउने भन्ने मलाई एकदमै अप्ठ्यारो भइराखेको थियो। त्यति बेला फेरि ठिक्क हाम्रो त्यो 1 बजीदेखि 2 बजीसम्म खाना खाने टाइम हुन्थ्यो। त्यो खाना खानेको टाइम छुट्याएर मैले त्यो क्लास लिएँ, कोरियन भाषा पढ्ने क्लास लिएँ।
अनि खाना के गर्नुहुन्थ्यो, छिटो छिटो खाने?
छिटो अलिकति आधा घन्टा पहिला खाना खाएर त्यहाँ पुग्ने गरी 1 घन्टाको क्लास थियो साहुलाई भनेर, अनि त्यो क्लास लिएँ। अनि बिहान बेलुका मैले अभ्यास गर्थेँ, कहिलेकाहीँ काम गर्दा गर्दै त्यो लिसनिङहरू सुनिराख्थेँ। अब पढ्ने टाइम हुँदैन थियो, काम पनि गर्ने, सँगसँगै काम गर्ने, सँगसँगै पढ्दा पढ्दै पढ्दा पढ्दै मैले लगभग मतलब कोरियन भाषा पनि धेरै पढेको होइन, लगभग 3-3.5 महिना जति पढेको थिएँ।
कोरिया जाने त्यो सोच चाहिँ कसरी पलाएको तपाईँको, किन
म यसरी बस्दा कोरिया जाने किन भन्दाखेरि मलाई के लाग्यो भन्दाखेरि अरू अरू पनि देखेँ मैले। देख्दाखेरि अब थोरै लागतमा हामीहरू जस्तो सर्वसाधारण मान्छे पनि जान सक्ने, थोरै लागतमा कमाइ पनि राम्रो हुने, एकदम गन्तव्यतिर राम्रो भएको हुनाले यो अवसर चाहिँ मैले गुमाउनु हुँदैन र आफ्नो क्षमता देखाउने ठाउँ भनेको यही हो र यसमा मैले आफ्नो क्षमता देखाउन सकेन भने फेरि जीवनमा सायद केही पनि गर्न सकिँदैन होला भनेर मैले यति मिहिनेत गरेँ।
त्यो मेहनत गरिरहँदाखेरि गीत सङ्गीतप्रति सोच्नु भयो कि भएन?
गीत सङ्गीत त्यस्तो रेकर्डिङ गर्ने यताउतातिर ध्यान थिएन, तर जे होस् गाइराख्ने त्यो कहिलेकाहीँ यसो त्यो पनि ध्यान त थियो नै मेरो त्यस्तो। तर पनि त्यो सिकिसकेपछि त्यो एकदम सङ्घर्ष गरिसकेपछि जे होस् मैले नाम निकाल्न सफल भएँ।
नाम निकाल्नु कोरिया जानुभयो, गइसक्नुभन्दा अगाडि नै हो कि रेकर्ड कस्तो हो तपाईँको गीत रेकर्ड चाहिँ?
हजुर हजुर। होइन, त्योभन्दा पहिला त अब अवस्था त्यस्तै त्यस्तै थियो। जब म कोरिया गएँ, कोरिया गइसकेपछि अब कमाइहरू पनि राम्रो थियो, कमाइ गरेँ। अनि जुन मैले मेरो सानैदेखिको इच्छाहरू रहरहरू थियो गाउने, बल्ल म त्यो रहरहरू पुरा गर्ने अवस्थामा पुगेँ। बल्ल मैले यो मेरो आफ्नो इच्छालाई चाहिँ अब मैले आफैले चाहिँ पुरा गर्नुपर्छ भन्ने हिसाबले।
उहाँबाट नै त्यस्तो सोच सपना राख्नुभयो होइन?
हजुर हजुर हो
जस पहिले सोच सपना थियो तर अब यो गर्छु भन्ने खालको त्यो चाहिँ एउटा सङ्कल्प गर्नुभयो,
हजुर। त्यसपछि बिदामा घर आएको बेलामा अनि भोकलहरू गीतहरू रेकर्डिङ गराएर म गएको।
जानुभएको। ओहो, ल पहिलो गीतको पनि त्यो मजाको एउटा पल रहेछ है।
हजुर हजुर
ठिक छ, अन्य चर्चा पनि गर्छौँ हामी। तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ रेड टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज गायक हुनुहुन्छ, उहाँ गीत सङ्गीतको क्षेत्रमा लाग्दै पनि अघि बढिरहनु भएको छ, बलदेव दयाल हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दैछौँ। बलदेवजीको अब पहिलो गीत गरेर जानुभयो, कस्तो भयो त्यसको प्रतिक्रियाहरू उतै पुगेर निहाल्नुभयो होला?
हजुर। अब हाम्रो गीत खास भनेको सुदूरपश्चिमाञ्चल भाग देउडामा आधारित भएको हुनाले हाम्रो पुरै नेपाल अधिराज्यभरि भाषा अलिक कम बुझ्छन्। जे होस् त्यो गीत मैले गाउँदाखेरि मैले त्यो आमा बुवा जसको सन्तान हुँदैनन् होइन, धेरै वर्षपछिसम्म पनि सन्तान हुँदैनन्, अनि बुढेसकाल लागिसक्छ, मर्ने बेला भइसक्छ, अनि त्यति बेलासम्म पनि सन्तान नभइकन एक्लै उनीहरूको जीवन स्वर्गवास हुन्छ, सन्तानहरूको सुख प्राप्त गर्न सक्दैनन् भने यो बारेमा चाहिँ म एउटा गीत सिर्जना गरौँ भन्ने हिसाबले लागेर
कसरी त्यस्तो खालको विचार तपाईँको मनमा पला?
मैले एउटा त्यो गीत सिर्जना गर्दाखेरि कुन मसीले लेख्यो है कर्म भन्ने मैले त्यो एउटा दिमागमा आयो। त कुन मसीले लेख्यो है मेरो यस्तो कर्म भन्ने बेलामा अब कस्तोलाई भाग्य भन्ने त कस्तोलाई कर्म भन्ने, त्यो हिसाबले अब खासमा भन्ने हो भने त अब जसको सन्तान छैन उनीहरूको कति रहर हुन्छ, सबै चिज हुन्छ भनेपछि उनीहरूलाई पनि त आफ्नो भाग्यप्रति एकदमै निराश भएको पाइन्छ। त्यो हिसाबले मैले यो बारेमा चाहिँ बनाइहालौँ। फेरि अझ मेरो त्यो गाउँतिरहरू पनि यसो हेर्दाखेरि अरूहरूको पनि त्यस्तो मैले सन्तानको अभावमा पीडा भएका देखेर, हजुर, त्यसरी देखेर पनि मैले सिर्जना गरेर त्यसमा लय बनाएर मैले गीत चाहिँ पहिलो त्यसरी बनाएँ।
देख्नुभयो? ए ए जे होस्, त्यसमा स्वर कसको थियो पहिलो गीतमा?
हजुर। पहिलो गीतमा मेरो र सुधा रत्न बहिनीको।
ए, दुईजनाको तपाईँहरूको स्वर।
हजुर हजुर।
जे होस्, पहिलोको भिडियो पनि बन्यो
पहिलोको भिडियो मैले त्यति बेला बनाएन, खालि अडियो मात्रै बनाएँ।
पछि पछि भयो।
पछि त्यो गीतको त भिडियो अहिलेसम्म पनि बनाएको छैन। पछि मैले अर्को गीतहरू बनाएँ। त्यसपछि मैले एउटा बिछोड भन्ने बनाएँ। अनि त्यसपछि बिछोड गीत भइसकेपछि त्यसपछि एउटा सौराइ लागन्छ भन्ने जुन मैले र रेखा जोशी बहिनीले गाएको छ, त्यसमा चक्रबम सर र अञ्जली अधिकारी बहिनीले चाहिँ त्यो चाहिँ मोडल गरेको छ। त्यो गीतमा चाहिँ मैले भिडियो पनि गरेँ। त्यसरी क्रमशः गर्दै गर्दै गरेर लगभग अहिले मेरो 4-5 वटा।
पहिलो गीतको चाहिँ कस्तो आयो प्रतिक्रिया?
पहिलो गीतको पनि एकदमै राम्रो आयो। उतातिर हाम्रो उतातिरमा जे होस् राम्रो छ, मार्मिक, सबैले सुन्दाखेरि रुने खालको, आँसु बगाउने खालको गीत, त्यस्तो मर्मस्पर्शी मार्मिक पीडा बोकेको गीत भएकोले सुन्दाखेरि सुनौ सुनौ लाग्ने खालको छ, राम्रो छ भन्ने सुन्ने बित्तिकै त्यस्तो पीडा बोकेका मान्छेहरू त अझ त्यो गीतै सुन्न नसक्ने खालको पनि त्यस्तो आयो गीत सुन
पहिलो गीत तयार भइसकेपछि, सार्वजनिक भइसकेपछि चाहिँ फेरि अब अन्य गीतहरू पनि गर्छु भन्ने खालको चाहिँ भयो?
एकदम आयो सर।
विदेशमै हुँदा, कोरियामा हुँदा पनि आयो
विदेशमै हुँदा म उतै बस्दाखेरि उतै सिर्जना गर्ने, उतै आफ्नो लयहरू बनाउने, अनि फुर्सदमा अनि टक्क यहाँ घरमा आएको बेलामा स्टुडियोमा गएर भोकलहरू दिएर जाने, अनि उनीहरूले पैसा पठाइदिने, अनि क्रमशः गीतहरू हजुर
फुर्सदमा? ए, जस बिदामा आउनुभएको बेलामा गीत सङ्गीतको काम चाहिँ छोड्नुहुन्थेन, गरिहाल्ने होइन?
छोड्ने थिएँ, गरिहाल्ने।
ए, त्यसरी त्यसरी भयो। अब त्यो पहिलो गीतले जस दिन खोजेको सन्देश होइन, त्यो अब सन्देश चाहिँ कस्तो खालको हो?
हजुर।
अब त्यो पीडामा हुनेहरूलाई सान्त्वना कसरी मिलाउने शब्दहरू छ, के छ
अब त्यसमा आफ्नो भाग्यमा लेखेको कुराहरू चाहिँ अब यस्तै हो। अब हामीले त्यो सहनुपर्छ, बुझ्नुपर्छ, धेरै अब चिन्तित भएर पनि बस्नु हुँदैन। आखिर अब जस्तो सन्तान नभएको पीडालाई हेर्ने हो भने दुखी भइन्छ भने, जसको अब कसै कसैको त यस्तो पनि हेरिन्छ कि धेरै सन्तान हुन्छन्, सन्तान भएर पनि उनीहरूको अब राम्रो बाटोमा हिँडेका हुँदैनन् होइन। त्यो छोरा भएर पनि बेकार छ भनेर त्यसरी पनि हामीले कति समाजमा पाइरहेका हुन्छौँ। छोरा त हुन त छन् तर राम्रो बनेन, पढाइ पनि राम्रो गरेन, को बाटोमा हिँडे होइन, हरेक चिजहरू भयो भन्दाखेरि त्यहाँनिर हेर्दाखेरि उनीहरूमा अलिकति हे भए पनि ठिकै रहेछ कि क्या हो भन्ने जस्तो कहिलेकाहीँ उनीहरूको मनमा क्षणिक रूपमा भए पनि आउने त्यस्तो पनि सान्त्वना मिल्छ कहिलेकाहीँ उनीहरूलाई। हजुर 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 हजुर।
भनेपछि त्यो गीत मार्फत त्यस्तो खालको सन्देश पनि छ होइन? विशेष देउडा सङ्गीत अनि गीत सङ्गीतमा हुने शब्दहरू, त्यसले दिने सन्देशहरू कस्तो हुनुपर्छ जस्तो लाग्छ?
सन्देशहरू त अब जहाँसम्म मलाई मेरो विचारमा चाहिँ समाजमा जस्तो विकृति विसङ्गतिहरू सन्देशमूलकहरू गीतहरू बनाउन सक्यो भने मायाप्रीतिकै गीतहरू भए पनि विकृति रूपमा नगएर पोजिटिभ सन्देशहरू दिन सक्ने खालका गीतहरू भयो भने त्यसले समाजमा राम्रो प्रभाव पार्छ। हुन त अहिलेको जेनेरेसनै कस्तो आइसक्यो भने अलिकति सुन्ने गीतभन्दा पनि हेर्ने गीतहरू बढी भइसके। त्यसरी मान्छेहरूले यो हाम्रो युवा पिँढीको जेनेरेसन बढी भएको हुनाले उनीहरू नै बढी हेर्ने भएको कारणले हामीले युवाहरूलाई चाहिँ रुचाउने खालका गीतहरू बनाउन सक्यो, सिर्जना गर्न सक्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ अहिले।
तपाईँ भनौँ न कोरिया जाँदाखेरि गीत सङ्गीतको बारेमा केही सोच्नुभएका कुराहरू र अहिले अब त्यहाँ सबै सिद्ध्याएर यता आउँदाखेरि 2082को यो सम्बन्धमा आइपुग्दासम्म चाहिँ गीत सङ्गीतको क्षेत्रमा अब के गर्नुपर्ने रहेछ, कस्तो धारणा, कुन विकल्पका साथमा अघि बढ्नुपर्ने रहेछ भन्ने कुराहरू त त्यो बेलाको सोच र अहिलेका परिवर्तन त धेरै कुराहरू फरक भयो होइन?
हजुर
के छ, कसरी अघि बढ्नुपर्ने रहेछ अहिले? पहिलाकै तुलनामा त बढ्दाखेरि नहोला पनि, तर मौलिकता पक्षलाई त हामीले सदैव अँगाल्नुपर्छ।
हजुर
हाम्रो संस्कृति गीत सङ्गीत भनेको त्यो हाम्रो पहिचान।
हजुर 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 हो, सही कुरा हो। गीतहरू सिर्जना गर्दाखेरि हामीहरूले यो क्षेत्रमा लाग्दाखेरि हामीहरूले तपाईँले भनेअनुसार नै जस्तो हाम्रो मौलिकता संस्कृतिलाई एकदमै धराशायी हुने किसिमले नगइकन अहिलेको जेनेरेसन युवा पिँढीहरूलाई पनि रुचाउने खालको र अब सबै फ्यामिलीहरू एकै ठाउँमा बसेर हेर्नै नसकिने खालको त नहोस्, त्यो पनि म त्यसरी चाहिँ त्यो नबनाओस् होइन, त्यसरी विकृति नफैलियोस्। तर कतिपय गीतहरू त यस्ता छन् हाम्रा अग्रजहरूले बनाएका पनि छन्, सबै चिजहरू बनाएका छन् भने एकदम मौलिक भएकामा छन्, तर तिनीहरू धेरै चलेका पनि छन्। अब कतिपय गीतहरू अब विकृति विसङ्गति तै नभनौँ, किनभने समयको माग हो होइन। समयको माग अनुसार हामीले त्यसलाई पनि बुझेनौँ भने, किनभने समयको माग हो नि त, माग अनुसार पनि हामीले चल्नुपर्ने हुन्छ। त्यो हिसाबले गर्दाखेरि त्यो पनि ठिक ठिकै जस्तो लाग्छ।
समय परिस्थिति अनुसार पनि गीत सङ्गीतमा अघि बढ्नुपर्ने रहेछ जस्तो लाग्छ तपाईँलाई अहिले, होइन?
हजुर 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 हो।
अब एउटा गीत रेखा जोशी र तपाईँले गाउनुभएको गीत हामी दर्शकमाझ पनि प्रस्तुत गर्छौँ। राम्रो भयो, धेरैले रुचाउनु भयो, कस्तो भयो यो गीत चाहिँ?
त्यो गीत चाहिँ एकदम हजुर हजुर त्यो एकदमै राम्रो रुचाइएको, टिकटकमा पनि धेरै जो भाइरल भएको गीत, एकदमै राम्रो फिडब्याक आएको थियो त्यो गीतमा।
बिदामा आउँदाखेरि नै गर्नुभएको हो। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन, प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च। लोकमञ्चमा कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज बलदेव दयाल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। बलदेवजीको अब उता हुँदाखेरि चाहिँ विशेष गीत सङ्गीतप्रतिका कामहरू होइन यतै आएर नै गर्नुभयो, तर सोचहरू त उतै गर्नुभयो होइन। कतिपय अग्रज हुनुहुन्छ, यही सङ्गीतको क्षेत्रमा लाग्ने कलाकार साथीहरू हुनुहुन्छ, उहाँहरूसँगको सम्बन्ध समन्वय कुराहरू चाहिँ हुन्थ्यो कि हुन्थेन, कस्तो हुन्थ्यो?
हजुर हुन्थ्यो पक्कै पनि। अब अग्रज कलाकारहरू हाम्रा जस्तो अब हामीले हाम्रै क्षेत्रबाट उदाएका कलाकारहरू थुप्रो छन्। जस्तो हाम्रै बैतडीकैमा अहिले एकदम चर्चित एउटा गायक महेश कुमार रावजी हुनुहुन्छ, बैतडी जिल्लाकै हुनुहुन्छ उहाँ। त्यस्तै हाम्रै गोपाल दयालजी हुनुहुन्छ। अनि त्यस्तै हाम्रो बैतडीकै एउटा मनोहर परियारज्यू पनि हुनुहुन्छ। त यिनीहरूकै गीत सुनेर अनि यिनीहरूकै प्रेरणा पाएर पनि मैले यो क्षेत्रमा अलिकति गरेँ, सुझाव सल्लाहहरू लिइराख्थेँ।
ए, सुझाव सल्लाह लिइराख्नुहुन्थ्यो।
प्रायःजसो म अब गोपाल दयालजीसित भयो, अरू अरूसित थुप्रो कलाकारहरूसित पनि यो बारेमा अब कुराकानी गरिराख्थेँ। त उतै हुँदाखेरि जे होस् मैले सिर्जनाहरू सबै चिजहरू उतै हुँदाखेरि गरेँ।
म पनि गाउँछु, सङ्गीतको क्षेत्रमा लाग्न मन छ भनेर भन्नुहुन्थ्यो कि उहाँहरूसँग?
होइन, मैले त्यसो लाग्छु भन्नुभन्दा पनि उनीहरूले मैले अब मेरो कला मेरो स्वरलाई सुन्ने बित्तिकै तपाईँ पनि यो क्षेत्रमा आउनु, अगाडि बढ्नु भन्ने कुरा गर्नुहुन्थ्यो जे होस्।
तपाईँको क्षेत्रतिर गीत गाउँदाखेरि त धेरैले तपाईँको प्रशंसा गर्नुहुन्थ्यो नि होइन, तपाईँको स्वरको त्यो प्रशंसा गरिरहँदाखेरि गायन क्षेत्रमा लाग्छु भन्ने चाहिँ योजना बनाउनु भएको थियो थिएन?
हजुर, त्यो कहिले पनि त्यस्तो सोच आएको थिएन।
थिएन, थिएन।
हजुर, त्यस्तो सोच कहिले पनि आएन। किन भन्दाखेरि अब जुनसुकै चिजको अगाडि बढ्नुको लागि, गन्तव्य बढ्नुको लागि केही न केही सपोर्ट त चाहिँदो रहेछ, चाहे त्यो आर्थिकको होस्, चाहे अरू फ्यामिलीको सपोर्ट होस्, त्यो नभइकन त अगाडि बढ्न सकिँदैन। चाहना मात्रै भएर त हुँदैन। त सँगसँगै अब आफ्ना चाहना इच्छाहरू पुरा गर्नुको लागि अब सिर्जना मैले गर्न सक्छु, गीतहरू मैले गाउन सक्छु, तर मसित अवस्था आर्थिक अवस्था कमजोर छ भने मैले त्यो अगाडि बढाउन सक्दैन। त्यस कारणले पनि पछि अब जे होस् उनीहरूको सुझाव सल्लाह लिएर आफ्नै खुट्टामा उभिएर मैले जे होस् आफ्नो रहरहरू आफू पुरा गर्ने क्यापेसिटीमा पुगेँ भनौँ न।
परिवारमा चाहिँ के भन्नुभयो बुवा आमाले?
आमा बुवा त एकदम खुसी हुनुभयो, सबैजना खुसी हुनुभयो, राम्रो गर्नुभयो, ल ठिकै छ, राम्रो भयो, धेरै वर्षपछिको चाहना थियो पुरा भयो, ल राम्रो भयो भनेर खुसी हुनुभयो।
खुसी हुनु, उहाँहरूले खुसी हुनु।
हजुर,
जे होस् तपाईँका स्वरमा रहेका गीतहरू सुन्नुभयो है।
सुन्नुभयो। हजुर
गीत सङ्गीत अन्तर्गत अरू कस्ता कस्ता गीतहरू, केही चाडपर्व विशेषका गीतहरू पनि आएका अरे है तपाईँको दसैँ तिहार विशेष?
हजुर, मैले माया पिरतीका गीतहरू पनि बनाएको छु। त्यस्तै अब दसैँ तिहारका भाइ बहिनीहरूको अब त्यस्तै अब दाईहरू परदेश हुनुहुन्छ, बहिनीहरू घरमा हुनुहुन्छ, तिहार आउँदा अनि दसैँ तिहार आउँदा भेटघाट हुँदैन, कई वर्ष बितिसकेका हुन्छन्। अब त्यो भावलाई बोकेर पनि मैले दसैँ तिहारमा एउटा भाइ बहिनीको पनि गीत बनाएको छु हालसालै।
ए,
हजुर, त्यो पनि बनाएँ। त्यस्तै माया पिरतीका गीतहरू पनि बनाएको छु।
जस सिर्जनाहरू चाहिँ विशेष त कस्तो अवस्थामा कस्ता कस्ता खालको गर्छु भन्ने त्यो सोच बनाउनुहुन्छ कि अथवा गर्दा गर्दै आफै फुर्ने हो, के छ त सिर्जना पक्ष?
हजुर हजुर, म अब त्यही अब युवाहरू माया पिरतीका गीत पनि बनाउनु भन्ने यसो म यो सम्बन्धीमा कलम चलाउँछु भन्ने लाग्यो भने त्यो हिसाबको बनाउने होइन। अलिकति अब सन्देशमूलकहरू केही के भन्छ राष्ट्रिय गीतहरू भए त्यस्ता किसिमका बनाउनु भन्ने मनमा लाग्यो भने फेरि त्यस्तै किसिमका गीतहरू बनाउने त्यस्तो गर्छु।
ए, जे होस् त्यसरी चाहिँ सिर्जना गर्नुहुन्छ।
हजुर हजुर
आफूले गर्ने गीतहरू चाहिँ विशेष यस्तो होस्, यस्तो यस्तो खालको परिणाम आओस् भन्ने खालका कुराहरू पनि सोच्नुहुन्छ होला, होइन? जस्तो विभिन्न हुन्छन् नि, अब आफूले मौलिकता पक्षलाई ध्यान दिएर गरिएको हुन्छ, माया प्राप्त होस् अथवा त्यो आफूले गरेका कामका शब्द शब्दमा यस्ता खालका प्रतिक्रियाहरू आउनु भन्ने त हुन्छ नि, होइन?
हजुर, पक्कै पनि त्यो आफूले बनाउँदाखेरि जे होस् सबैले मन पराउन्, कसैले चाहिँ गाली नगराउन्, ए बनाउनु त बनायो तर यस्तो नराम्रो बनायो भन्ने किसिमको कसैको मुखबाट सुन्नु नपरोस्। बरु त्यो अब अहिलेको जमानामा धेरै त्यो भ्युज नआए पनि जे होस् मान्छेले मन पराउने, मान्छेको हृदयमा टच हुने खालको बनोस् भन्ने चाहिँ मेरो विशेष ध्यान हुन्छ। हजुर, त्यो हिसाबले अलिकति मार्मिकै गीतहरू बनाउने बढी प्रयास गर्छु म।
अब देउडा सङ्गीतका सम्बन्धमा गीत सङ्गीतको बारेमा त केही कुराहरू बुझ्दै खोज्दै पनि तपाईँ हुनुहुन्छ, होइन?
हजुर हजुर।
जस्तो परदेशतिर हुँदाखेरि नेपालीहरूले अन्य गीत सङ्गीतहरूलाई पनि उत्तिकै सम्झिने, माया गर्ने, गुनगुनाउने। देउडा सङ्गीतमा लाग्नेहरू र देउडा सङ्गीत खोज्नेहरू उहाँ पनि यताबाट जाने नेपालीहरू धेरै नै हुनुहुन्छ, होइन? कस्तो छ उता चाहिँ त्यहाँ गीत सङ्गीतलाई सुन्ने, माया गर्ने?
विदेशमा त गीत सङ्गीतलाई त यति अब माया लाग्छ भनौँ न, आफ्नो देशको संस्कृतिहरू, गीतहरू, म्युजिकहरू सुन्नु पाउँदा त विदेशमा त यत्तिकै परिवारबाट टाढा भएको हुन्छ, देशबाट टाढा भएको अवस्थामा झन् आफ्नो देशको गीतहरू, संस्कृतिहरू त्यहाँ सुन्दाखेरि त कहिलेकाहीँ त कामबाट थकेर आएर यसो मोबाइल हेरेर गीतहरू सुन्दाखेरि त कहिलेकाहीँ आँसु पनि खस्छ, सम्झिँदा सबै चिजहरू धेरै माया लाग्छ। अझ यहाँ बसेर गीत सितहरू सुन्नभन्दा पनि अझ यो गीतहरूको महत्त्व चाहिँ अझ विदेशमा बढी बुझिन्छ जस्तो लाग्छ मलाई।
विदेशमा आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्ना साथी, होइन, आफ्नो बाल्य अवस्था सबै कुराहरू सम्झिने, दुःख सुख।
हजुर, गीत, हजुर, सबै चिजहरू, परिवारको बढी याद आउने, गाउँ बेसीहरूको बढी याद आउने, अनि आफ्नो गाउँ बेसीमा पहाडमा गाएका गीतहरू सबै चिजहरू सम्झिँदा त कहिलेकाहीँ आँखाबाट आँसु खसेको पनि थाहा हुँदैन। त्यसरी दिनहरू बित्छन्। जे होस् म चाहिँ सङ्गीत प्रेमी भएको नाताले म काम गर्ने बेलामा पनि जे होस् अब कहिलेकाहीँ काम गर्दा गर्दै पनि गुनगुनाइराख्थेँ कि।
अब पहिले पनि तपाईँले गीत सङ्गीतका बारेमा केही बुझ्छु सिक्छु भन्नुभएको, तर जाँदाखेरि अब त्यो आर्थिक अवस्था अलिक मजबुत हुनुपर्ने त्यहाँ त्यो देखेर तपाईँ जानु भएन। पछि के गर्नुभयो त्यो सिकाएको कुरालाई? अब अहिले त अब जे होस् त्यति व्यस्तता पनि भएन, होइन?
हजुर, म अहिले भर्खर अब जे होस् विदेशबाट आफ्नो यात्रा पुरा गरेर घरमा आएको छु। जे होस् अब मैले यो अब त्यत्तिकै लाग्नुभन्दा पनि अब यो क्षेत्रमा लागिसकेपछि यसको बेसिकबाट गएर सिक्ने मेरो पहिलेदेखि नै इच्छा थियो, तर समयले केही हरेक चिजहरूले नदिएको कारणले अहिले चाहिँ अब म सिकिराखेको छु भनौँ न।
ए, अब कोरियामा हुँदाखेरि त त्यहाँ राम्रै पनि भयो होला तपाईँलाई, होइन?
हजुर
आर्थिक रूपमा अब मजबुत भएपछि गीत सङ्गीतका कुराहरू पनि आफ्नो सोच सपना पनि पुरा गर्नको लागि सकिने रहेछ भन्ने त खुसी हुनुभयो, होइन?
हजुर। पहिला चाहिँ अब गुनगुनाउने र गीत चाहिँ कसरी रेकर्डिङ गर्ने भन्ने चिन्ता हुन्थ्यो भने अहिले चाहिँ अब गीतहरू रेकर्ड गर्न सकिन्छ त्यो अवस्थामा त पुगेँ म, तर पुगे पनि अझ यो गीतहरूलाई आफूले कसरी मिठासपूर्ण तरिकाले गाउने र यो क्षेत्रमा गइसकेपछि हामीले यो चाहिँ सिक्नै पर्ने चिज रहेछ, त्यत्तिकै हावाको भरमा चाहिँ गाउनु नपर्ने रहेछ भन्ने हिसाब लागेर चाहिँ म चाहिँ अब चाहिँ यसको बेसिक सतहबाटै गएर सिक्ने प्रयास गरिरहेको छु।
के रहेछ अवस्था अहिले तपाईँले बुझ्नु पनि भयो होला, होइन? अहिलेको हालमा रेकर्डदेखि गीत सङ्गीतको भिडियोकादेखि लिएर त्यसको पाउने लोकप्रियतादेखि लिएर, होइन, कस्तो कुराहरू बुझिरहनु भएको छ अहिले गीत सङ्गीतको?
अहिलेको हेर्दाखेरि जे होस् अब अहिलेको युट्युबको जमानाहरू छ। पहिलाको जमाना के हुन्थ्यो भन्दाखेरि क्यासेटको जमाना हुन्थ्यो। क्यासेटमा अब एउटै क्यासेटमा 8वटा 9वटा 10वटा गीतहरू बनाउँथे, लगानी कम हुन्थ्यो। त्यही क्यासेटहरू आफूले निकालेर बेच्दै गाउँघरमा यसरी पनि पसल पसलमा गएर त्यसरी आर्थिकको बाटो हुन्थ्यो भने अहिले त्यो छैन। अहिले त युट्युबको जमाना छ। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले जसरी युट्युबमा भ्युजहरू बढी आउँछ, किनभने भ्युजहरू आएर नै त हो नि मान्छेलाई फाइदा हुने, चल्यो गीत चल्यो भने फाइदा हुने हो। त्यही हिसाबले त्यसमा लगानी लगाएर चल्यो भने अब त्यस्तो तरिकाका गीतहरू आफूले बनाउन सक्यो भने जे होस् यो क्षेत्रमा पनि अझ राम्रै छ जस्तो लाग्छ।
अवश्य पनि हो, हामीले सोच्नुपर्छ गीत सङ्गीतको हरेक पाटाहरूलाई राम्रोसँग निहालेर, होइन, लाग्यौँ भने, व्यवस्थापन गर्न सक्यौँ भने अवश्य राम्रो त हुन्छ नि, होइन?
हजुर हजुर हजुर, एकदम एकदम। हजुर
ठिक कुरा नै हो। अन्य चर्चा पनि गर्छौँ हामी। हेर्दै हुनुहुन्छ तपाईँ रे टेलिभिजन र प्रस्तुत भइरहेको छ कार्यक्रम लोकमञ्च।
लोकमञ्च तपाईँ हेर्दै हुनुहुन्छ, रेड टेलिभिजन मार्फत प्रस्तुत भइरहेको छ। कुराकानी गर्दै अघि बढ्दैछौँ। हामीसँग आज गायक हुनुहुन्छ बलदेव दयाल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दै अघि बढ्दैछौँ। बलदेवजी, अब भनौँ न, तपाईँ उता हुँदाखेरि गर्नुभएका, सिक्नुभएका, जान्नुभएका, बुझ्नुभएका सिपदेखि लिएर तपाईँको सोच सपना पुरा गर्ने त्यो ध्येयका साथमा आउनु भएको छ। अब परदेशको बसाइ त्यो सोच गर्नुभएको छैन?
अब चाहिँ म परदेशतिर अब हजुर हजुर 11 वर्ष भनौँ लगभग, हजुर 11 वर्ष जति बसेँ।
कोरियामा बसिहाल्नुभयो, 10 वर्ष बस्नुभयो, 11 वर्ष
अनि त्यसपछि अब चाहिँ अब म जे गरे पनि, अब व्यवसाय गरे पनि अथवा जे होस् सङ्गीत क्षेत्र लागे पनि अथवा जे गरे पनि विदेश चाहिँ अब नजाने सोचले घरमै बस्ने।
विदेश नजाने। अब यहाँ के गर्ने अरू सोच छ त? गीत सङ्गीतका कामहरू त भइहाल्यो, केही गीतहरू प्रस्तुत गर्ने।
हजुर, गीत सङ्गीत त गर्ने नै भयो, त्यो मेरो सानैदेखिको चाहना भएकोले त्यसलाई म छोड्नै सक्दैन, त्यो पनि गरेँ। तर त्यसको सँगसँगै साइडमा चाहिँ म केही व्यवसायहरू चाहिँ अवश्य गर्छु भन्ने मेरो विचार छ।
उता के सम्बन्धी कामहरू सिक्नुभयो? नयाँ नयाँ कुराहरू पनि सिकियो होला,
उताको सिकाइमा त यता भ्याउँदैन होला, किनभने मैले उता गर्दाखेरि प्रायः मतलब गाडीको कम्पनीहरूमा काम गरेँ, पाटपुर्जाहरू बनाउने। अब एग्रिकल्चरमा परेको भए त्यहाँ अब जस्तो कृषि फर्महरू धेरै हुन्छन्, गाई पालन, बङ्गुर पालन, अनि तरकारी खेतीहरू, च्याउ मार्ने हरेक चिजहरू हुन्छन्। त्यो काममा यदि म भएको भए त्यहाँबाट सिकिन्थ्यो र त्यही चिज यहाँ पनि गर्न सकिन्थ्यो।
यहाँ गर्नुहुन्थ्यो हो।
अब म चाहिँ अब म्यानुफ्याक्चरिङतिर परेँ, अनि म्यानुफ्याक्चरिङमा गाडीको पार्ट पूर्जाहरू बनाउने सिएनसी कम्पनीहरूमा काम गरेको भए त्यो अलिक गाह्रै छ नेपालमा, त्यो गर्नलाई लगानी पनि धेरै चाहिन्छ, त्यो सम्भव पनि छैन लगानी भएर पनि। त्यस कारण जे भए पनि सानोतिनो केही अरू नै गर्ने विचार छ।
त्यो चाहिँ त्यसरी अघि बढ्नुहुन्छ।
हजुर
अब गीत सङ्गीतमा पनि कुन तवरले चाहिँ अघि बढ्नुहुन्छ, कस्ता कस्ता खालका गीतहरू होइन? अब देउडा गीत सङ्गीतहरू विशेष त्यो तपाईँको प्राथमिकतामा परिहाल्छ, त्यसको अलावा अरू पनि छन् कि के छ?
हजुर, अहिलेसम्मका मैले गीतहरू निकाल्दाखेरि अलि मार्मिकहरू, अलि रुवाउने खालका स्याड गीतहरू बढी बनाएँ भने अब चाहिँ मैले के सोच गरेको छु भने अब अलि युवाहरूलाई जोस आउने अनि स्टेज सोहरू भनौँ न, स्टेजमा डान्सहरू, डिजे गीतहरू भयो, त्यस्तो अब माया पिरतीका गीतहरू, त्यसो डान्सिङ गीतहरू एकचोटि बनाएर मार्केटमा ल्याउने चाहिँ सोच बनाएको छु मैले।
अब केही गीतहरू सुनाउ न, तपाईँले गाउनुभएको, तपाईँले काम गर्नुभएका गीतहरूको।
हजुर, म एउटा गीत सुरुकै सुनाउन चाहन्छु, एउटा त्यो सुरुमा बनाएको मैले। नमेटिन्या नधोइन्या, नमेटिन्या नधोइन्या, हतकोलीका हो र सेवा गरे, र पनि केही भएन धर्म। म यही जसा हुन हुन् कि, म यही जसा हुन हुन् कि, सबै दुखी छोरा भाबी सो, कुन मसीले लेख्यो होइ कर्म भाबी सो, कुन मसीले लेख्यो होइ कर्म। धन्यवाद।
दुखी कर्म होइन, राम्रो राम्रो, यसमा एकदम मन छुने शब्दहरू होइन, कतिको चाहिँ अब यथार्थ भएको कारणले गर्दाखेरि रुवाउने खालका पनि भयो होइन, मार्मिक हो।
हजुर हजुर हजुर, रुवाउने खालको।
अब रेखा जोशीसँग पनि गाउनुभयो होइन, रेखा जोशी, चक्रबम, अञ्जली अधिकारी जो चलेका गीत सङ्गीतको क्षेत्रमा व्यावसायिक धारमा अघि बढेका होइन, उहाँहरूसँग काम गर्नुभयो।
हजुर, बढेका। हजुर
त्यही तवरमा पुग्नको लागि तपाईँको अब त्यसरी नै होइन, त्यही तवर अथवा त्योभन्दा अझै राम्रो गर्नको लागि तपाईँले पनि यस्तै गर्न पाए हुन्थ्यो भन्ने खालका मनोकाङ्क्षाहरू चाहिँ छ होला अवश्य होइन होइन।
हजुर हजुर, एकदम पक्कै पनि।
तपाईँको स्वरलाई धेरैले प्रशंसा पनि गर्नुहुन्छ।
हजुर हजुर
त्यसरी अघि बढ्यो भने सुदूर मात्र नभइकन नेपालको हरेक ठाउँलाई चिनाउने त्यो प्रयास पनि रहन्छ होइन, त्यही त होला नि सोच।
हजुर, त्यही हो। अब अहिलेसम्म अब हामीले गीत गाउँदाखेरि बनाउँदाखेरि अब हाम्रै क्षेत्रतिरका भाकाहरूमा गीत बनाइयो भने अब चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुन्ने गीतहरू बनाउनु पाए हुन्थ्यो, उनीहरूसँग पनि आफ्नो स्वर पुगाउनु पाए हुन्थ्यो भन्ने त्यो पनि चाहना छ।
त्यो चाहिँ देउडामा कि अन्य
त्यो देउडामा हुँदैन, त्यो त अब हामीले कि आधुनिकतिर अथवा लोकगीत लोकदोहोरीतिर चाहिँ एकचोटि
कि लोकदोहोरी? त्यो पनि सोच बनाउनु भएको छ, गर्छु भनेर
हजुर सोच बनाउनु छ। मैले गाए पनि नगाए पनि अथवा मैले सिर्जना गरेँ भने अरूलाई पनि दिएर पनि त्यसरी बनाउन सकिने सोच छ।
त्यो गर्ने सोच छ। अब अर्को एउटा कुनै रेखाजीसँग गाउनुभएको गीत सुन्ने कि?
हजुर हो, म एउटा रेखा बहिनीले र मैले गाएको एउटा गीत छ, त्यो सुनाउन चाहन्छु। काम गर्न मन लाग्दैन चैत महिना न्याउली डाकन्छे। काम गर्न मन लाग्दैन चैत महिना न्याउली डाकन्छे। क्याले हुन्ती कमाई यसो जन लगाई बाडुली झन सौराई लागन्छे। यसो जन लगाई बाडुली झन सौराई लागन्छे। रात दिन झुरी रुन्छु चैत महिना न्याउली डाकन्छे। रात दिन झुरी रुन्छु चैत महिना न्याउली डाकन्छे। तस्बिर तेरी समय यसो जन लगाई बाडुली झन सौराई लागन्छे। यसो जन लगाई बाडुली झन सौराई लागन्छे। धन्यवाद।
बाडुल्की झन् सौराई लागन्छ।
हजुर, जन लगाई बाडुली झन सौराई लागन्छे। अब यो बाडुलीको पनि अब के छ भन्दाखेरि पहिला पहिला अब टाढा भएका व्यक्तिहरू फोन सम्पर्क हुँदैन थियो, हरेक चिज केही नहुँदाखेरि बाडुली लाग्थ्यो। अब त्यो बाडुली लाग्दाखेरि कसैले न कसैले सम्झेको हो भन्ने कुरा भनिन्थ्यो। त्यही हिसाबले अब त्यो बाडुली लाग्यो भने त्यो झन् याद आउँछ, सौराई लागन्छे भन्नु खोजेको।
पक्कै पनि आफ्नो मान्छेले सम्झ्यो होला।
हजुर, पहिलाको सम्झना आउँदाखेरि बाडुली लाग्थ्यो भने अहिलेको सम्झना मिस कल।
सम्झिरहने, याद आइरहने।
हजुर हजुर, मान्छेले सम्झ्यो भने हजुर त्यस्तो।
हो हो, विभिन्न सामाजिक सञ्जालहरू छन् होइन।
हजुर
ल भनेपछि अब आउने तयारीमा के छन् गीतहरू छिटै?
हजुर, अस्ति नै मैले भर्खर दसैँ तिहारमा निकालेको गीत थियो। अब यसपछि अब 1-2 महिनापछि म एउटा अर्को केही प्रस्तुति ल्याउने हजुर
के होस्, रेकर्डिङका कामहरूको लागि त्यो छलफल हुँदैछ होइन?
हुँदैछ, कुराकानी हुँदैछ, विचार गर्दैछु, आउँछ मेरो जे होस् 2-3 महिनापछि आउँछ एउटा।
अब गीत सङ्गीतहरू बेला बखतमा वर्षमा एक दुईवटा एक दुईवटा त्यसरी गर्ने कि कस्तो छ?
हजुर, अब बनाउँदै गर्ने, अब कस्तो फिडब्याक आउँछ, अलि राम्रो राम्रै गयो भने निरन्तरता त्यसलाई झन् झन् दिँदै गर्ने, अलि छिटो छिटो पनि प्रस्तुति दिन सके झन् राम्रो, नत्र अब वर्षमा एउटा दुइटा निकाले पनि राम्रो।
त्यसरी अगाडि बढ्ने सोच छ।
हजुर,
ल ठिक छ, राम्रो पनि केही गीतहरू पनि सुन्यौँ। अब कुराकानीको अन्तिममा पनि छौँ। हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि के भन्नुहुन्छ?
अब मेरा प्रिय दर्शक श्रोताहरूमा म के भन्न चाहन्छु भने म पनि भर्खरै यो क्षेत्रमा पाइला टेक्दैछु। अब हजुरहरूले मेरा गीतहरू सुनेर माया गरिदिनु होला, सुझाव सल्लाह दिनुहोला, केही कमी कमजोरीहरू भएपछि सुधार्ने मौका दिनुहोला भन्न चाहन्छु, माया गरिदिनु होला।
हुन्छ, आउनुभयो यो समयको लागि धेरै धन्यवाद छ। र अन्तिममा तपाईँलाई कार्यक्रमको तर्फबाट विशेष माइक्रोडर्माले उपलब्ध गराएको यो केशरिकल हेयर टोनिक छ।
हजुर
यो चाहिँ तपाईँको नयाँ कपाल उमार्ने, कपाल झर्न पनि रोक्ने, कपालको चाया हट्ने र निकै राम्रो काम गर्छ यो केशरिकल हेयर टोनिक हो माइक्रोडर्माको भने। यो चाहिँ अर्को पिङ्क भिल्लाको राइनो मसाज जेल छ। विभिन्न जडीबुटी मिश्रित चाहिँ यो मसाज जेल हो। तपाईँले दुखाइ भएको ठाउँमा जहाँ तहीँ प्रयोग गर्न सक्नुहुन्छ।
ल हजुर,
यो माइक्रोडर्माको झोलामा तपाईँको लागि यो उपहार।
ल धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई यो मौका दिनुभयो। आज मलाई पनि आज दर्शक सामुहरूमा आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभएकोमा रे टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, आउनुभयो यो समयको लागि धन्यवाद। हस् हस्।
हस्, धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ आज बलदेव दयालसँग, गीत सङ्गीतको, उहाँको गीत सङ्गीतको सम्बन्धमा रहेर पनि केही चर्चा गऱ्यौँ। हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा मोरी आभार प्रकटका साथमा आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।